रबि लामिछाने र रास्वपा पार्टी चाहिँ तपाईँलाई कस्तो लाग्छ? काम गरे कस्तो लाग्छ? काम गरिरहेको महसुस भइरहेको छ कि छैन रास्वपाले?
रास्वपा उदयमान पार्टी हो। ऊ अहिले विवादमा अध्यक्ष फस्या छन्। अब उहाँको गल्ती छ छैन हामीलाई थाहा छैन। काम गर्दा विवाद पनि हुन्छ। उनी काम गर्न सक्ने मान्छे चाहिँ नि हुन्। विवादमा अगाडि नै चाँडै फस्नु भने त्यो समयले के गर्यो थाहा छैन। काम गर्दाखेरि मान्छे फस्छ पनि, तर गल्ती उहाँको नियतले नै जानी जानी गरे भए त्यो चाहिँ नि गलत हो। नियत बस नभइकन कोही मान्छे फस्न गएको छ अरूको कारणले भने त्यो पब्लिकले आफै विचार गर्नेछ।
उहाँको विषयमा पनि एकदम राम्रो लाग्छ। दुःख पाएका चेलीलाई, दुःख पाएका महिलालाई उद्धार गर्नुहुन्छ। अति राम्रो लाग्छ मलाई उहाँको विषयमा पनि।
रबि लामिछानेको पनि आश मान्छेलाई थियो भनौँ न, अब केही गर्छ कि केही हुन्छ कि भन्ने थियो। तर अलि पछिल्लो समय आउँदाखेरि चाहिँ खासमा जनताका कुरा नबोलेको, त्यहाँ चाहिँ संसदमा गएर पनि विभिन्न किसिमका त्यो बोल्ने हिसाबमा मात्रै बोलेको, समाधानका लागि नबोलेको भन्ने चाहिँ बुझिन्छ।
उहाँहरूको चाहिँ खै म हात्ती आयो हात्ती आयो पुस्ता जस्तै लागिरहेको अहिलेलाई चाहिँ। अब उहाँहरू इमर्ज चाहिँ एकदम ठुलो ट्रेन्ड नै भयो भनौँ होइन, इमर्जिङ पार्टी नै भयो। तर अहिलेसम्म त्यस्तो खासै कार्यहरू गरेको उहाँहरूको चाहिँ मैले चाहिँ त्यस्तो सुने चाहिँ छैन भनौँ होइन। सो यस विषयमा चाहिँ धेरै जानकारी पनि छैन, सो धेरै चाहिँ नभनौँ। तर एज अ जसरी इमर्ज हुनुभयो नि त्यस्तो एक्सपेक्टेसनमा चाहिँ उहाँ उत्रिनु भएको छैन। अब उहाँहरूलाई पनि आफ्नै पार्टी बिचमा पनि इन्टर कन्फ्लिक्ट भइरहेको जस्तो लाग्यो मलाई होइन। सो उहाँहरूकोमा चाहिँ अझै सुरुमा आफैलाई अरूलाई भन्नुभन्दा आफ्नै पार्टीमा हेरेर अनि त्यसपछि बल्ल अगाडि बढ्न चाहिँ म चाहिँ भन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीहरू बिलाउनु हुँदैन। व्यक्तिगत कुरामा नजाऊँ। त्यहाँ रबि लामिछानेको जुन नेतृत्व छ उसले चाहिँ नि सङ्ख्यात्मक रूपमा सङ्गठनलाई अगाडि त्यो नेतृत्वले पुर्याएकै हो। सरी, अरूलाई उहाँ कसैले चिन्दैन थिए, तर राम्रो व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ होइन, काम गर्न सक्ने मान्छेहरू हुनुहुन्छ, त्यो देखिया छ। विवाद आउँछ, विवाद त कति आउँछ कति आउँछ, तर नियतवश खराब गरेछ भने जनताले हटाउनै पर्छ। जनताले खराब मान्छेलाई, खराब नेतालाई चुनावबाटै हटाउनुपर्छ। नराम्रो भन्ने अनि चुनावमा भोट दिँदै जाने हो भने त्यो जनताको दोष हुन्छ मेरो विचारमा होइन। अब व्यक्तिगत हिसाबमा चरित्र चित्रण गर्नुभन्दा पनि पार्टीगत हिसाबमा जनताले पाएको फाइदाको हिसाबमा हामीले हेर्नुपर्छ। छोटो अवधिमा त्यो देखिया छैन।
रबि लामिछानेको विषयमा योभन्दा अगाडि मिडियामा म बोलेको हो, बोल्दाखेरि मैले थुप्रै गाली पनि खाएँ। रबि लामिछाने चाहिँ मलाई सिधा रूपमा भन्दाखेरि एउटा राजनीतिज्ञका रूपमा चाहिँ म रबि लामिछानेलाई लिन सक्दिनँ है, किनकि चुनाव अगाडि जुन सुशासनको कुरा लिएर उहाँ चुनावमा उठ्नुभएको थियो, त्यही सुशासनको नारा लिएर उहाँले राजनीतिक दल खोल्नुभयो, त्यही सुशासनको लागि लड्छु टाइपका विभिन्न खालका प्रोग्रामहरू चलाउनु भयो, तर त्यो अनुरूप उहाँले एउटा पनि काम गर्न सक्नु भएको थियो छैन। त्यो नेपाली जनतामाझ अवगत नै छ। एउटा मिडियामा काम गर्ने मान्छे राजनीतिमा आएर बहुमतका साथ विजयी हुन्छ। म यो देशलाई अरूको भन्दा फरक गर्छु, केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई गाली गर्छ चुनावको भाषणमा भने त्यही रबि लामिछाने पछि चुनाव जितेर सांसद भइसकेपछि तिनै प्रचण्ड, तिनै केपी ओली, तिनै शेरबहादुर देउवा कहाँ घरि यता घरि उता आफ्नो पद बचाउनका लागि उनीहरूको खुट्टा ढोग्न तयार पनि हुन्छ। अब भन्नुहोस्, हामीले यसरी कसरी रबि लामिछानेलाई विश्वास गर्न सक्छौँ? यत्रो सहकारीको काण्ड आइरहेको थियो, उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो। एउटा नैतिकताको आधारले पनि उहाँ गृहमन्त्रीको पदमा बस्न कुनै पनि आधारमा उचित थिएन। नेपाली काङ्ग्रेस पार्टीले लगायतका प्रतिपक्ष दलहरूले संसदीय छानबिन समितिको माग गर्दै गर्दाखेरि उहाँले जुन खालको संसदमा आफ्नो हैकम जमाउन खोज्नुभयो, प्रश्नबाट टाढा हुन खोज्नुभयो, लोकतान्त्रिक दल खोल्ने, लोकतन्त्रमा आउने, प्रश्नबाट टाढा पनि भाग्न खोज्ने यो खालको मनोवृत्ति त हामीलाई रबि लामिछानेको त्यति बेलादेखि नै ठिक लागिरहेको थिएन।
म रबि लामिछानेलाई गाली गर्न चाहन्न। रबि लामिछानेलाई जुन आशा र भरोसाका साथ नेपाली जनताले चुनावमा भोट दिएका थिए, विश्वास गरेका थिए, त्यो आशा त्यो भरोसा अहिले बालुवामा पानी खन्याए जस्तो हुन्छ भन्दा फरक पर्दैन होला। यस्तो हो, अहिलेको नेपाली सोसाइटी हेर्दै जाँदाखेरि कस्तो छ भने मिडिया बाजी धेरै, मिडियामा जसले जसलाई गाली गर्यो त्यसलाई नै ओहो यो खतरा भन्ने टाइपको नेपालमा यो प्रचलन आएको छ। यस्तो खालको प्रचलन अन्य विश्वका अन्य कन्ट्रीहरूमा पनि आएकै हो, तर बिस्तारै सेलाउँदै जान्छ, नेपाली जनता बुझ्दै जान्छन्। पहिलाको तुलनामा अहिले जनता शिक्षित पनि भइसके। रबि लामिछानेको पार्टीको भविष्यको कुरा गर्दै गर्दाखेरि रबि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जुन नामाकरण गरेर ल्याइएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ, हामीले त्यो नामप्रति कुनै आपत्ति छैन, तर एउटा पार्टी खोलेपछि राजनीतिक दल भनेको त निश्चित विचार मिल्ने व्यक्तिहरूको समूह हो नि त, व्यक्तिहरूको समूह हो राजनीतिक दल भनेको। तर उहाँको राजनीतिक पार्टीको त्यस्तो कुनै निश्चित एजेन्डा पनि छैन। भोलि गएर म सरकार चलाउँदै गर्दाखेरि यो गर्छु भन्ने खालको कुनै प्लानिङ पनि छैन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य नेपालको सन्दर्भमा केही समयका लागि भए पनि क्षणिक छ, यो दिगो हुने सम्भावना नै छैन।
स्वतन्त्र त स्वतन्त्र हो होइन। अब हरेक तन्त्र आयो है, प्रजातन्त्र आयो, गणतन्त्र आयो। अब स्वतन्त्र त उहाँले निकाल्नु भयो, तर पार्टीमा गइसकेपछि गरिसकेपछि आफ्नो कमी कमजोरी के हो त्यो औँल्याउन अथवा ओकाल्न सकियो भने हो, होइन म गोप्य गरेर नै राख्छु, यसलाई भित्रै गबाएर राख्छु भनेपछि एक दिन न एक दिन निक्लिहाल्छ होइन। अब स्वतन्त्र राम्रो त अब पहिलाको विचार सिधा कुरामा होइन राम्रै थियो, तर अहिले खोइ अब गृहमन्त्री हुनुभयो, अहिले खोइ केही पनि निक्लेन। निर्मलाको हत्याकाण्ड पनि निकाल्छु भन्नुभएको थियो, खोइ निक्लेन। अब स्वतन्त्र स्वतन्त्र आफै मात्रै स्वतन्त्र हुनुभयो कि।
राम्रो लाग्छ, उनीहरूको अब गरेर हुनुहुन्छ, राम्रो लाग्छ।
हेर्दाखेरि दुवैजना राम्रै व्यक्तित्व हुन्, दुवैजना युवा छन्, अरू पार्टीभन्दा त राम्रै काम गरेका छन् रबि लामिछानेज्यूले पनि। तर उहाँ दुवैजनामा हेर्दा मलाई बालेन एकदम राम्रो लाग्नुहुन्छ, किनकि बालेनले भन्ने र गर्ने गर्छन्। कहिलेकाहीँ रविज्यूले मात्र भन्ने काम नगरेको सुन्न सकिन्छ र उहाँले पनि सुरु सुरुमा धेरै कुरा भन्ने, तर अहिलेसम्म केही गर्न सक्नु भएको खासै देखिएको छैन। त्यही भएर म त बालेन शाहज्यूलाई बढी प्राथमिकता दिन्छु।
पार्टी अब त्यस्तो पार्टी बाहेक चाहिँ मलाई त्यस्तो केही थाहा छैन, तर पनि बाबाहरूको अनुसार चाहिँ रबि लामिछानेको इन्डिपेन्डेन्ट पार्टी हुन्छ नि, त्यस्तो चाहिँ राम्रो छ। अनि के अरे रबि लामिछाने पनि मान्छे चाहिँ राम्रै हो।
रबि लामिछानेको भन्ने हो भने चाहिँ उहाँको टिमले त्यति धेरै काम गर्न सकिरहेको छैन, त्यति धेरै विकास ल्याउन सकिरहेको छैन जस्तो लाग्छ। किनभने उहाँलाई चाहिँ कुनै पनि पार्टीको तर्फबाट सपोर्ट पनि मिलेको छैन, उहाँ एक्लो मान्छेको रूपमा काम गरिराख्नु परेको छ।
अब पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु भएर खोल्नु भएको छ, तर बालेन सरले त अब त्यो पार्टीलाई खासै मान्यता दिएको जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ एकदम स्वतन्त्र तरिकाले चल्नु भएको छ। स्वतन्त्र भनेको स्वतन्त्र हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको स्वतन्त्र खुल्ला तरिकाले चल्न पाउनुपर्ने, कसैको दमन। अब हामीले गल्ती गऱ्यो भने त सजाय जसले पनि पाइन्छ, गल्ती नगर्दा सजाय चाहिँ पाउनु भएन, हामीले पनि पाउनु भएन, अरूले पनि पाउनु भएन। गल्ती गर्नेलाई चाहिँ कारबाही हुन पऱ्यो कि। हाम्रो देशमा अब त्यस्तो त खासै देखिँदैन, गल्ती नगर्ने नै हामी जस्तो सोझा साझाहरू परिरहेको हुन्छ। जति पनि काण्डहरूमा अहिलेसम्म देखिरहेछ, यहाँ राजनीतिक काण्डहरू भइरहेको छ।
अब रबि लामिछाने नि उहाँ नि अब सुरु सुरुमा त राम्रै काम गरिराख्नु भएको थियो, अब अहिले नि राम्रै काम गरिराख्नु भएको छ उहाँले। अब राम्रै काम गरिराख्यो भने त अब राम्रै हो, अब अरू त केही भन्न सकिँदैन।
रबि लामिछाने अब ठ्याक्कै उहाँ चाहिँ अब सभापति हुनुहुन्छ आफ्नो पार्टीको होइन। उहाँ पनि अब यङ जेनेरेसनको मान्छे, केही गर्छु भन्ने चाहिँ हुटुटी चाहिँ छ। उहाँ चाहिँ बेला बेला बेलामा विवादमा आइराख्नुहुन्छ। अब अलिकति उहाँले चाहिँ आफूलाई चाहिँ संयम भएर हेर्नु पऱ्यो कि म के कति कारणले विवादमा आइरहेको छु, सकेसम्म म विवादमा नआएर जनताको मन जति जितिराख्नु भएको छ त्योभन्दा अझै बढी जित्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँले अलिकति सुझाव भन्दा पनि दिनुभयो भने चाहिँ मलाई चाहिँ अलि ठिक लाग्छ भन्ने कुरा हो।
भविष्य त अहिलेको जुन गतिले निक्लेको त्योभन्दा त बढी नै आउनुपर्ने हो, तर अहिलेको छाप चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो चाहिँ लाग्छ मलाई है रबि लामिछानेको पार्टीप्रति। किनभने त्यो पार्टीभित्र पनि त्यहाँ धेरै थरीका मान्छे छन्, उहाँलाई गर्न दिँदैनन् जहाँसम्म लाग्छ मेरो विचारमा है। त्यसैले उहाँ आफूमा चाहिँ म सक्षम छु भनेर चाहिँ अघि बढ्नु भएको छ, त्यसको लागि चाहिँ ठिकै छ, तपाईँ अघि बढ्नुहोस् होइन, सपोर्ट चाहिँ अब गर्नेले गर्छन्, तर तपाईँलाई चाहिँ माथि पुग्न सायद दिँदैन जस्तो लाग्छ मलाई पनि। तपाईँको पार्टीभित्रकाले चाहिँ दिँदैनन्, अरू पार्टीकाले त दिने कुरै भएन होइन, तर तपाईँको भित्रकैले पनि नदिने सम्भावना चाहिँ मैले म्याक्सिमम् देखेँ।
उहाँसँग एकचोटि भेट चाहिँ भएको छ, तर त्यसरी डिटेलमा चाहिँ पहिला पहिला धेरै कुराहरू थाहा थियो उहाँको बारेमा होइन। अब सिधा कुरा जनतासँग चलाउँदाखेरि चाहिँ उहाँको एकदमै राम्रो कामहरू देखिरहेको थियो मिडियाहरूमा। अब अहिले पनि अब राम्रै छ, कुराहरू राम्रै गर्नुहुन्छ र काम गर्न चाहिँ अलिकति समय कम भयो। अलि एक वर्ष अथवा 1.5 वर्ष गरेको भए चाहिँ केही देखिन्थ्यो होला, त्यही नै हो।
को लागि त अब पुरै जनतालाई पुरा उसले थाहा छ, मैले भन्नुपर्ने के छैन यसमा होइन। म एकजनालाई भनेर व्यक्तिले भनेर हुन, अब सारा जनतालाई देखेको छ, बुझेको छ, हेरिराखेको छ के कस्तो छ भनेर।
त्यसमा यस्तो छ, पार्टीको अहिले जुन सङ्गठन भयो त्यो सङ्गठन चाहिँ केही रूपमा राम्रो पनि बनेको छ, किनभने त्यहाँ विभिन्न राम्रा मान्छेहरू पनि हुनुहुन्छ। तर नेतृत्व अब रबि लामिछानेको हातमा परेको कारणले मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी के हो के हो भन्ने भएको हो होइन। तर त्यहाँभित्र मान्छे राम्रा छन् र फेरि पनि त्यसलाई जगाउन सकिन्छ। त्यस्तो समस्या एउटा मान्छे नराम्रो भयो भन्दैमा पार्टी नै सखाप हुने अथवा त्यो सङ्गठनै हराउने, अस्तित्व मेटिने भन्ने त होइन। राम्रो गर्दाखेरि सबैको सम्भावना छ।
उहाँको पनि भविष्य ठिकै देखेको छौँ, किनकि उहाँको पार्टीमा कम्पेयर गर्दा अरू जस्तै पार्टीहरूबाट त उहाँको पार्टीमा राम्रो राम्रो पढे लेखेका मान्छेहरू पनि हुनुहुन्छ, विद्वान मान्छे नै हुनुहुन्छ। यदि उहाँले पनि राम्रो काम गर्दै जानुभयो भने उहाँ पनि राम्रो पार्टी बन्ने सम्भावना म देख्छु।
रबि लामिछाने यदि उहाँ र के अरे हर्क साम्पाङ हुनुभयो, बालेन शाह जस्तो के अरे मेहनती र राम्रो नेताहरू मिलेर काम गर्नुभयो भने चाहिँ उहाँको के अरे भविष्य पनि नेपालप्रति राम्रो देख्छु। तर उहाँ यसरी नै एक्लो भएर काम गर्नु पऱ्यो भने चाहिँ केही सफलता विकास हात लाग्छ जस्तो चाहिँ मलाई लागेन।
भूतले वर्तमान, वर्तमानले भविष्य जनाउँछ भन्ने कुरा त सुनेको छु। अब एउटा स्टुडेन्ट सानो बच्चाले पनि राम्रो पर्फर्मेन्स गर्दै गयो, राम्रो पढ्दै गयो, उसको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड, यो के भन्छ सोसल डिस्टेन्स सबै कुरा राम्रो भयो भने त पक्कै पनि राम्रै हुन्छ। उहाँको चाहिँ अहिलेसम्मको हेर्दाखेरि जब उहाँले पार्टी दर्ता गर्नुभयो र गएको इलेक्सनमा पनि अब भनौँ न एक किसिमले सिटहरू राम्रै पाउनु भएको छ। विगत र वर्तमानलाई हेर्दाखेरि त अहिलेसम्म त्यस्तै तल खस्ने जस्तो त देखिँदैन। तर भविष्यको कुरा चाहिँ कस्तो हुन्छ भने यही तरिकाले जानुभयो, विवादमा पर्नु भएन, सबै अरू संसदहरूले पनि यो राम्रोसँग काम गर्नुभयो र जनताको माझमा एउटा त्यो पपुलारिटी कमाउने मात्र नभएर काम ठ्याक्क देखियो र काम गर्ने ठ्याक्क देखिने ठाउँमा पनि उहाँहरू पुग्नु भएर काम गर्नुभयो भने चाहिँ भविष्य राम्रै हुन्छ, नत्र भने अलिकति तलमाथि हुनसक्छ।